Guys, good afternoon. अहिले चाहिँ आफ्टरनुन भएको छ र गाइज, म यो भ्लग स्टार्ट गर्दैछु। यो हाम्रो ब्युटिफुल देउरालीको नेचरबाट। यहाँ हेर्न सक्नुहुन्छ गाइज, कति राम्रो छ हाम्रो देउराली, एकदमै ब्युटिफुल छ। हाम्रो देउरालीको यतातिरको जङ्गल हेर्न सक्नुहुन्छ, कति राम्रो छ। हाई गाइज, मैले चाहिँ अघि भर्खरै भ्लग एन्ड गरेर यो चाहिँ स्टार्ट गरेको। घाम पनि लागिरहेछ गाइज, बादल पनि लागिरहेछ। अनि म चाहिँ यो ब्युटिफुल नेचर देखाउनलाई हजुरहरूलाई म यता जङ्गलतिर जाँदैछु गाइज। आजभोलि चाहिँ यस्तो हरियो घाँसहरू पलाएको छ नि त, हेर्न सक्नुहुन्छ। सल्लाह पहिले सानो निन्द्रामा चाहियो तिम्रो रूपैले भनेर। गाइज, यो चाहिँ हाम्रो सामुदायिक लट्ठा, जसमा चाहिँ के हो, टाचा हो कि के भन्छ, त्यो लेखिसकेको पाला। अब यो चाहिँ लाग्छ। गाइज, म चाहिँ हल्का अगाडि गएर अनि हाम्रो ब्युटिफुल भ्यू देखाउँछु ल।
गाइस, अब हम पहुंच रहे हैं हमारी ब्यूटीफुल नेचर पे। हाम्रो भवन रे के गाइस, जङ्गलमा महिला भवन रे, काम न काजको भवन। किनकि यो जङ्गलमा को आउँछ गाइस? कोही आउँदैन। महिला भवनको प्रोग्रामको बेला वेस्ट भएको छ, वेस्ट। कितना अच्छा जगह है गाइस, कति राम्रो बादल है। देखो न, देखो आप, कति राम्रो ठाउँ छ हाम्रो, कति राम्रो ठाउँ छ, कति राम्रो ठाउँ छ। जति म बयान गरेर सक्दैन गाइस। गाइस, अनि यो ठाउँहरू यता माथिको ठाउँहरू, यो माथिको ठाउँ कस्तो राम्रो लाग्छ मलाई। यतातिरको डाँडाहरू यस्तो दामी दामी छ, हेर्न सक्नुहुन्छ। यतातिर बादल, बादल इतना आ गया कि पूरा काला पड़ गया। वनमाला, वनमाला, वनमाला। यो क्यामेरा के भइरहेको छ रे? धन्धला, धन्धला, सा देखिरही। सल्लाहको रुख कति राम्रो देखिन्छ गाइस। ओइ, ओइ, ओइ। सल्लाह दुबईले सानो निन्द्रामा बेउजायो तिम्रो रूपैले गाइस। सल्लाहको रुख कति ठुलो हुन्छ सल्लाहको रुख। माली गाइस, माली। माली र मलाई चाहिँ घरमा बस्दा बस्दा झ्याउ लागेर हामी दुईटा फुपूहरूसँग घुम्न आएको छौँ हामी। माली, माली आइज। ए माली, माली स्विटी। गाइस, मेरो मालीको चाहिँ यहाँनिर घाउ छ निधारमा। माली, देखा न तेरो घाउ। निधारमा घाउ छ। आजकल चाहिँ सन्चो भइसक्यो, सन्चो। मेरो सल्लाह गाडी छ। हिँड्दै हिँड्दै जाने हाम्रो ब्युटिफुल। हेर्नुहोस् गाइस, भासुबेर, भासुबेर यहाँबाट देखिन्छ नि। त्यो पारी डाँडैमा मेरी माया बसेकी भन्दै गीत गाउँछु म। गाइस, मलाई बाख्राले डिस्टर्ब गरिरहेछ। एक पन्च मार्नु जस्तो। अब आ गए हमारे स्वर्ग से अच्छी, स्वर्ग से अच्छी जगह तो नहीं होगी। आज देखो गाइस, आप देख सकते हो हमारे जंगल। गाइस, हेर्न सक्नुहुन्छ कति राम्रो छ है।
गाइज, यो खुट्टामा हेर्नु न, त्यो सानोवाला किरा हुन्छ नि, त्यो सानो ट्याक्क टोकेर भाग्नेवाला। अनि पछि त्यसले टोकेपछि यस्तो रातो हुन्छ गाइज, रातो हेर्न सक्नुहुन्छ, सानो रातो सानो खुन जस्तो ट्याक्क लाग्छ। ऐसे क्या है, कौन सा कीड़े है गाइज। यो ठाउँ यस्तो दामी छ नि होइन, भिडियो फोटो लिनलाई। अनि उस्तै पनि नेचुरली पनि राम्रो छ। हजुर। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो छ। वाउ, कति राम्रो। ओहो, I love my jungle. मेरो देउरालीको जङ्गल यस्तो राम्रो लाग्छ मलाई। My place is first place forever भन्न मिल्दैन, भन्न मिलेन होइन, मिल्छ नि, किनकि यस्तो दामी जग्गा छ। वाउ, हाम्रो ठाउँ, हाम्रो यो डाँडा अनि यो काँडा अनि यो हरियाली जङ्गल एकदम राम्रो छ गाइज। हजुरहरू पनि घुम्न आउनुहोस् अनि पछि ब्युटिफुल फोटो खिच्नुहोस्, आइफोन ल्याएर आउनुहोस्। मेरो त आइफोन छैन, आइफोन भइदियो भए यस्तो मजा आउँथ्यो। जस्ट किडिङ गाइज, रमाइलो मात्र गरेको गाइज। हो, आइफोनले राम्रो आउँछ र, बट मलाई यो मोबाइलमा पनि ठिकै लाग्छ। गाइज, यो कस कसले खानुहुन्थ्यो भन्नुहोस् त, भन्नुहोस् त। कडौली, कडौली, यो कडौली खान्छ नि गाइज, कडौली। यो औषधि पनि हुन्छ अरे, बट के को थाहा छैन। गाइज, हेर्न सक्नुहुन्छ त्यो पारीको बादल, त्यो पारीको बादललाई म के सोधु, के भन्नु, यो ब्युटिफुल बादल। आहा गाइज, मलाई चाहिँ यो बादल देख्यो भने के लाग्छ थाहा छ? यो बादलको त्यो सेतो सेतो छ नि धेरै बादलमा, मतलब त्यो पुरै वाइटवाला, त्यसमाथि बस्न मनपर्छ गाइज। हजुरहरूलाई त्यस्तो सोच लाग्छ कि नै कि त्यो बादलको त्यो सेतो सेतोमाथि ट्याक्क बस्ने अनि पछि त्योमा ट्याक्क उड्ने। आहा गाइज, इमेजिन गर्नुहोस् हजुरहरू के हजुरहरू त्यो बादलमा हुनुहुन्छ, त्यो बादलमा रमाइराख्नु भएको छ, कस्तो हुन्छ होला? वा वा वा, म त इमेजिन गर्दा, म त्यो सोच्दा पनि एकदम आनन्दित, एकदम खुसी छ गाइज। भगवान्हरूको कैलाशमा यस्तै वाइट वाइट निस्किरहेको हुन्छ नि त्यो भुइँमा फिल्ममा, त्यस्तै राम्रो छ। हम भगवान तो नहीं है तो क्या ही कर सकते हैं हम। बस यहाँ से दूर से हम देखेंगे उस बहुत दूर सा बादल को, और यहीं से हम एन्जॉय करेंगे हमारे ब्यूटीफुल बादल को। गाइस, मलाई नेपाली भन्दा हिन्दी बोल्न मनपर्छ। हम देसी तो नहीं गाइस, बट बहुत ज़्यादा हम हिंदी मूवी देखते हैं ना, इसलिए हमें हिंदी बोलना पसंद है। हे ब्यूटीफुल बादल, मैं थोड़ा सा आपकी फोटो ले लेती हूँ, ओके?
गाइस, देख्न सक्नुहुन्छ तिनवटा डगीहरू। लकी, लकी, आइज माली, ए माली आइज। गाइस, हेर्न सक्नुहुन्छ यो लक्कीको चाहिँ मुखमा के टोकेर यस्तो सुन्नाइदिएछ। हे ए जमुना, यसको नाम के अरे? पिङ्की। दौड के चल गए बोले। मेरो बहिनीलाई के भयो? किन रोइरहेको छ? यसलाई कसले चोड्यो होला? एल्सा, के भयो तँलाई? किन रोइरहेको छ? एल्सा, एल्सा, त्यो मैसँग छ र यो एल्सा किन रोइरहेको छ? अरू के हो भन् त? त्यो त भन्नु, एल्सा किन रोइरहेको छ? मोमो खान पाइँदैन।
एल्सा हजुरको यादमा, भाई साहब आपके याद में एल्सा यहाँ पे रो रही है बहुत सारा सा। क्या कर सकते हैं हम? आप मिस कर रहे हैं तो कमेंट करना मेरे भाई साहब। गाइस, आज चाहिँ मेरो मम्मीले मोमो बनाउनु भएको, मम्मी र बहिनीले। अनि पछि म चाहिँ अब मोमो खाँदैछु गाइस।
त्यही भएर अब ज्ञानीलाई बुझेको मात्र अलिक बुझेको पनि।
हजुरहरू हेर्दै जानुहोस् ल। मोमो भनेको मेरो फेभरेट चिज हो गाइस। खानुभन्दा पहिला नै मुखमा पानी आइरहेको छ गाइस।
ल।
ठिक छ गाइस।
यो त
मलाई त खाइरहेको छु, म त पाएको पनि नपायो भने। देखियो गाइस। गाइस, हाम्रो बुवाको ढङ्ग धेरै भएर टमाटरको चाहिँ यत्रो चोक्टा चोक्टा राख्नुपर्छ है।
अहिले खानु भने
नुन चाहिँ हल्का गाइस चर्को रहेछ, तर अब मैले खाने बेला नबनाउँ भनेको थिएँ, मम्मीले रिसाउनुहुन्छ भनेर अब अर्को बहिनीले भनिहाल्यो, म के गरौँ अब भन्नै पऱ्यो।
अहिले खाँदैन, अहिले तेरो मम्मीले हालेको
एल्सा ऊ हाल्न त्यसमा हल्का क्वार्टर।
यहीमा खाइस्, यहीमा खाइस्। ल रमाइलो रमाइलो हालिदिन्छु।
ए यता हालिदिए, चोक्टा नहालिदिनु बरु, त्यो झोलमा चाहिँ हालिदिए बरु। ये मीठी मीठी मोमो खाना चाहिए। मैले छानेर साइडमा राखेको छु।
त्यो अनि तिल थोरै हाल्ने हो नि त। यदि तिल हाल्यो भने त्यो उयो पिसिएन, अब सिलाउटे सानो भयो, तल घोप्टिन लाग्यो।
टाइमरमा छ। म चाहिँ खान्छु भने।
मिक्सरमा पिसेर चटनी पनि अलिक पिरो हुनुपर्छ।
पिरो बाबुआ, पिरो हुनु पर्यो रे चटनी। नै, मेरो त जिब्रोमा पिरो लागिरहेछ। गाइस, को को मोमो लभर हुनुहुन्छ? लाग्छ मलाई सबैजना मोमो लभर नै हुनुहुन्छ। म चाहिँ सबैभन्दा धेरै मोमो लभर। गाइस, मोमो बनाउने मम्मी र बहिनीलाई thank you so much. ऐसे मत देख रे पगली, प्यार हो जाएगा। गाइस, फेरि यो मोमो चाहिँ भेज मोमो हो नि, चिकन मोमो होइन। हम तो भेजिटेरियन है ना।
चिसो त होइन, अहिले पो राम्ररी हेरेको त यो छातीभरि चटनी चटनीको परेर रहेछ मैले।
हामी किन मोमो यस्तो खान्छौँ थाहा छ? किनकि गाइस हामीहरू मुकबाङ गर्छौँ। मलाई भित्र हाल्नु पऱ्यो नि त। यसरी मुखमा अटाइ नअटायो भने हामीहरू राक्षस खायो भन्छ होइन।
किन
तर यसलाई मान्छेलाई थाहा छैन कि यो के हो भनेर।
अलिकति
मुकबाङ, मुकबाङ च्यालेन्ज भन्छ धेरै। मुकबाङ भनेको मुकबाङ।
होला त भन्छ मुकबाङ। जसले ठुलो ठुलो मोमो ठुलो ग्लासमा खान्छ त्यो भनेको मुकबाङ। सरी गाइस, खाने बेला नसम्झेको। फेरि अर्को मोमो खाँदैछु। यति ठुलो मोमो मुकबाङ गर्ने आँटेन गाइस। Bye bye, thank you. Guys, मैले खाइसकेँ। कम्प्लिट।
गाइज, म चाहिँ यो भिडियोलाई एन्ड गर्न चाहन्छु। हजुरहरू हेर्दै जानु होला मेरो video. Bye bye guys, see you soon. अब भेटौँला नेक्स्ट भ्लगमा। Bye guys.